यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। लमजुङको दुधपोखरी गाउँपालिकामा रहेको बागेश्वरी मावि शिक्षक अभावमा बन्द हुँदै निजी स्रोतका शिक्षकको तलबमा मासिक 1 लाख ऋण थपिँदै। व्यक्तिगत रिसिभी साध्न अख्तियारमा उजुरी दिनेको संख्या बढ्दै बेनामे उजुरी पर्दा कर्मचारीलाई शास्ति। र झापाको काकडभिट्टा क्षेत्रमा चल्ने भारतीय सवारी साधनमाथि नेपाल प्रहरीको निगरानी, सीमावर्ती क्षेत्रका बासिन्दा समेत भारतीय नम्बर प्लेटका सवारी चलाउँदै। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ गण्डकी प्रदेशको समाचारबाट। लमजुङको विकट दुधपोखरीमा रहेको एक विद्यालयमा शिक्षक दरबन्दी नहुँदा समस्या भएको छ। दुधपोखरी गाउँपालिका 2 बिचौर स्थित बागेश्वरी माध्यमिक विद्यालयमा +2 अध्यापनको लागि शिक्षक दरबन्दी नहुँदा पठन पाठन नै बन्द हुने अवस्था आएको हो।
लमजुङको विकट मध्ये दुधपोखरी गाउँपालिका 2 बिचौरमा रहेको बागेश्वरी माध्यमिक विद्यालयमा +2 सञ्चालन भएको 4 वर्ष भए पनि एउटा शिक्षकको दरबन्दी छैन। विद्यालयमा निजी स्रोतबाट राखिएका 4 जना शिक्षकले +2 धान्दै आएका छन्। दरबन्दी अभावमा ठूलो आर्थिक भार विद्यालय र अभिभावकमाथि पर्न थालेपछि सञ्चालन गरिएको +2 बन्द हुने अवस्थामा पुगेको छ।
+2 हामीले 72मा सम्बन्धन पाइयो। त्यसपछि यहाँ गरिबहरूको बस्ती हुनाले भर्ना फी पनि कम लिन्छ, मासिक शुल्क पनि कम लिन्छ। यहाँ छोरी बुहारीहरूको बाहुल्यता छ +2मा विद्यार्थीहरूमा। यहाँ यो सञ्चालन गर्न चाहिँ आर्थिक अभावले निजी शिक्षक पाल्दा चाहिँ विद्यालय ऋणमा डुबिसक्यो।
शिक्षकको तलबमा मात्रै मासिक 1 लाख भन्दा बढी ऋण थपिँदै गएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। दुर्गम र विपन्न समुदायका विद्यार्थी भएकाले मासिक शुल्क पनि अत्यन्तै कम लिइएको विद्यालयले जनाएको छ।
मन्त्रालयसम्मै म पुगेँ डकुमेन्टहरू लिएर, +2को दरबन्दी चाहिँ चाहियो भन्दा त्यति बेर माथिसम्म पुग्दा चाहिँ सहज तरिकाले आइहाल्छ, तपाईँहरू असम्म किन डकुमेन्ट लिएर नआए भन्ने एक हिसाबको आयो भने पछि चाहिँ कहाँ दिन सकिन्छ, त्यस्तो विकट ठाउँमा हामीले चाहिँ दरबन्दी दिनै सकिँदैन, अब त्यहीँ म्यानेज गर्ने हो भने महिनाको 1 लाख हाराहारी चाहिँ हामीले ऋणमै चलाइरहेको अवस्था छ।
सुरुका दिनमा शिक्षक व्यवस्थापन गर्ने आश्वासन पाए पनि पछिल्लो समय सम्बन्धित निकायले दरबन्दी दिनै नसक्ने बताउन थालेपछि विद्यालय नै बन्द गर्नुपर्ने अवस्था आएको हो। सन्देश पौडेल, लमजुङ।
सार्वजनिक पद धारण गरेका पदाधिकारीलाई दुःख दिने र रिसिभी साध्ने नियतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग 3 नम्बर प्रदेश कार्यालय हेटौडामा उजुरी परेको पाइएको छ। अख्तियार प्रमुख, कानुन अधिकृत, लेखा अधिकृत सहित उजुरी स्क्रिनिङ कमिटीले छानबिन गर्दा 875 उजुरीमा 100 उजुरी कम महत्त्वका रहेका छन्। पछिल्लो समय हेटौडा स्थित आयोगको कार्यालयमा भ्रष्टाचार र अनियमितताको उजुरी दिनेको संख्या बढ्दै गएको छ। अख्तियारमा बेनामे उजुरी दिन पाइने प्रावधानले समेत बिना कारण कर्मचारीले शास्ति खेपेका छन्।
जो कोही व्यक्तिले पनि नाम खुलाएर बेनामी पनि दिन सक्ने प्रावधान रहेको, त्यसरी हेर्दा अब कतिपय उजुरीहरू पुष्टि गर्न गाह्रो हुने किसिमका अनि कम गम्भीर किसिमका देखिने, कतिपय उजुरीहरू अब दुःख हैरानी दिने किसिमका पनि यदाकदा देखिन्छन् सर, त्यस्तो अवस्था छ। यसको लागि आयोगको प्रदेश स्तरीय कार्यालयका कार्यालय प्रमुखको अध्यक्षतामा एउटा स्क्रिनिङ कमिटी हुन्छ।
गलत उजुरीको अनुसन्धान गर्नुपर्दा कार्यालयको श्रम, समय र जनशक्ति समेत अनावश्यक खर्च हुने समस्या देखिएको छ। भ्रष्टाचार रोक्न क्रियाशील हुनुपर्ने निकायलाई गलत उपयोग हुनबाट रोक्नुपर्ने चुनौती समेत देखा परेको छ। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार।
पूर्वी नाका झापाको काकडभिट्टा क्षेत्रमा प्रहरीले भारतीय सवारी साधनमाथि निगरानी बढाएको छ। सीमावर्ती क्षेत्रमा खुलेआम भारतीय सवारीहरूको प्रयोग बढ्न थालेपछि ट्राफिक प्रहरीले समेत चेक जाँचमा कडाई गरेको हो। झापाको काकडभिट्टा पानी ट्याङ्की नाका हुँदै नेपाल प्रवेश गर्ने भारतीय नम्बर प्लेट वाहक सवारीको एकिङ तथ्याङ्क नभएपछि भन्सार शुल्क र सुविधा शुल्क काट्नेको संख्या न्यून छ। नेपालका सीमावर्ती क्षेत्रका बासिन्दाले समेत भारतीय नम्बर प्लेटका सवारी चलाउने क्रम बढेको छ।
व्यवस्थापन अब हामीले यो उहाँहरूलाई अब उसको भन्सारको इन्ट्री गराउनेदेखि लिएर हेर्ने, चेक जाँचहरू गर्ने हामी अलिकति कडाइको साथ गरिरहेका छौँ भारतीय गाडीहरू।
ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार वैशाख र जेठ महिनाको अवधिमा मात्र 1000 भन्दा बढी भारतीय नम्बर प्लेट वाहक सवारी साधनलाई कारबाही गरिएको छ। विशेष गरेर भन्सार शुल्क र सुविधा शुल्क नलिएका सवारी साधन झापाका ग्रामीण भेगसम्म पुग्ने गरेका छन्।
दुर्घटनाहरू सामान्य क्षतिदर्ता भइरहेका छन्, त्यस्तो गम्भीर प्रकृतिको दुर्घटनाहरू भइरहेको अवस्था छैन। यहाँ चाहिँ भारतीय गाडीहरू चाहिँ आउने गरेको छ। अब तिनलाई चाहिँ हामीले इन्ट्री गरेर चाहिँ नेपाल प्रवेश गर्ने सवारी साधनहरूको चाहिँ इन्ट्री गर्ने गरेर पठाएको अवस्था छ।
ट्राफिक प्रहरीका अनुसार भारतीय सवारीलाई निगरानी गर्न सीमावर्ती भित्री सडकहरूमा समेत विभिन्न समयमा चेक जाँच गरिन थालिएको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि एकपटक। लमजुङको दुधपोखरी गाउँपालिकामा रहेको बागेश्वरी मावि शिक्षक अभावमा बन्द हुँदै निजी स्रोतका शिक्षकको तलबमा मासिक 1 लाख ऋण थपिँदै। व्यक्तिगत रिसिबी साध्न अख्तियारमा उजुरी दिनेको संख्या बढ्दै, बेनामे उजुरी पर्दा कर्मचारीलाई शास्ति। र झापाको काकडभिट्टा क्षेत्रमा चल्ने भारतीय सवारी साधनमाथि नेपाल प्रहरीको निगरानी, सीमावर्ती क्षेत्रका बासिन्दा समेत भारतीय नम्बर प्लेटका सवारी चलाउँदै। प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।